गाइस, हेर्नु होला। This is Lankapada. त्यो परको पहाडहरू देख्दैछ, त्यो चाहिँ तपाईँको भुटान है गाइस, भुटान, भुटान जाँदै। खै कहाँबाट गएको? बेथामा। के गरेको? त्यो चाल्छ गाइस, यो चाहिँ जग्गा तपाईँको हो। अन्त सामसिङ यताबाट जान्छ होइन?
सामसिङ मेटली यताबाट।
सामसिङ मेटली यता चाहिँ?
लतागुरी उयोहरू।
ए हो र। Hello guys, welcome back to another new vlog. अहिले चाहिँ गाइस तपाईँको म गइरहेको छु कहाँ भन्दाखेरि लङ्कापाडा है। तर फर्स्ट टाइम गइरहेको छु, बिहामा गइरहेको छु होइन। हाम्रो साथीहरू चाहिँ अघि गइसकेको छ, म चाहिँ अलिकति बाइकलाई अलिकति मेन्टेन गर्नुपर्ने गर्दा चाहिँ ढिलो भयो क्या। अन्त म चाहिँ खासमा अहिले म छु यहाँ तपाईँको सालुगाडामा, सालुगाडा बजार म पुगिसकेको छु गाइस हो। कस्तो हुन्छ होइन, फर the first time Lankapara साथीको बिहामा, हाम्रो साथी अभिषेकको बिहामा चाहिँ म चाहिँ गइरहेको छु। त हेरौँ के कस्तो हुन्छ होइन, तपाईँहरूलाई म देखाउँछु के कस्तो छ। ओके, वेदर एकदम ठिकै छ गाइस अहिले। मैले अहिले सालुगाडाको जङ्गल त क्रस भइसक्यो होइन, तर यहाँ जाम हेर्नु न, आमामामामामामा, के साह्रो जाम हौ है। तर यो गाडीलाई अब कस्तो जाम रहेछ नि हौ। केटाहरू पुगिसक्यो होला बाख्राकोट। बाख्राकोटमा हाम्रो आदित्य साथी छ होइन, त्यहाँ त्यो अहिले त ट्राफिकमै फस्यो भाइ, जाँदा पनि रमाइलो भइरहेको छ, मैला नमैला। अघि बिहान कस्तो पानी पर्दैको होइन, बेलुका पनि त्यस्तै पानी पऱ्यो। अन्त बिहान पनि सोचिरहेको थिएँ बिहा कसरी जानुपर्ने, कसरी जानुपर्ने होइन, ठिक्क पानी रह्यो क्या बिहान निस्किने बेला चाहिँ होइन। अन्त अब यहाँदेखिको हामीलाई लाग्छ भन्दैछ केटाहरूले कति अढाई घन्टा, बाख्राकोटबाट अढाई घन्टा लाग्छ भन्छ होइन। अनि सिलगढीबाट तपाईँको पक्नु न 3.5 घन्टा। हाम्रो लङ्कापाडा पुग्छ, पुग्छ नि, बिरपाडा पनि क्रस गरेर जानुपर्छ भन्छ। खै हेरौँ, तपाईँहरूलाई देखाउँछु होइन। त्यही भएर मैले आज चाहिँ भ्लगिङ गरिदिएको क्या गाइस। ओके, खै कहाँबाट गएको बेथामा, के गरेको? पुरा क्यामेराम्यानहरू मात्रै छ त्यहाँ त फोटो खिच्ने। अन्त पानी कस्तो भइरहेको रहेछ, अमिलो भइरहेछ गाइस होइन, ठुलो। 118 चाहिँ पुगायो गाइस यसको। 118 पुग्यो क्या गाइस हो, 118। यो अरू R15मा म कति हान्थेँ, 118 अगाडि जानु त जाँदो रहेछ यो कि, तर 118सम्म चाहिँ त्यस्तो स्ट्रगल गरेन होइन। तर यो हावा बेसी क्या, विन्ड ब्लास्ट यति साह्रो आउँछ कि आमामामा। नेकेड बाइकमा यही प्रब्लम लाग्छ क्या गाइस, विन्ड ब्लास्ट बेसी आउँछ नि त तपाईँको। R15मा के हुन्छ भने त्यो त अब फेयरिङ बाइक हो होइन, भाइजरहरू हुन्छ, हावालाई त यस्तो मजाले मात्रै उयस भइहाल्छ, एरोडाइनामिक्स छ नि त होइन, शिर फार गरेर गइहाल्छ। यसमा त अन्त आमामामा, नेकेड बाइकमा आफूलाई उडाउन जस्तो गर्छ हावाले हो। Where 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 where. ए के हो केटाहरू अन्त ल्या, के हो को हो, नयाँ बाइक झिक्यो क्या मान्छेले, हाँ? नयाँ बाइक झिक्यो क्या हो? तपाईँ अहिले चाहिँ हामी यहाँबाट निस्किन आँटेको छु हो। यो चाहिँ भङ्गिनाबाट हो। त्यो शुभम आइसकेको छ, म अगाडि गइसकेको छ। यहाँ चाहिँ भयो हाम्रो केटाहरू हो। अब टाइम कति बज्यो भन्दाखेरि 12:10 भइसकेको छ गाइस यहाँ हो। कति टाइम लाग्छ हेरौँ, यहाँबाट अढाई घन्टा लाग्छ भन्दैछ। सो let's see के हुन्छ, कति घन्टा। बाटो यस्तो तपाईँहरूलाई थाहै छ होला कस्तो बाटो दामी छ भनेर होइन। लास्ट टाइम गएको थियो उल्टा घरबाट जाँदाखेरि कस्तो दामी बाटो थियो अगाडि क्या गाइस। हामी वीरपाडादेखि अलिकति अगाडि जानुपर्ने छ लङ्कापाडा भन्ने चाहिँ, वीरपाडादेखि 10-15 मिनट लाग्छ भन्दैछ है। तपाईँहरूलाई थाहै कति टाढो हो भनेर है डिस्टेन्स। सो हेरौँ। यो चाहिँ हाम्रो शुभम साथी यता, विथ his extreme 250R हो यो चाहिँ है, लेफ्ट साइडमा देख्न सक्नुहुन्छ।
Xtreme 250 R हो, दामी देख्दैछ क्या यो बाइक पनि दामी रहेछ। यसरी इन रियलमा चाहिँ दामी रहेछ क्या, त्यस्तो भिडियोमा त्यस्तो लागेको छ नि, तर इन रियलमा त खतरा देख्दो रहेछ क्या गाइस। हाम्रो केटाहरूले बहुत स्लो चलाउँदो रहेछ क्या गाइस, तर 50-40को स्पिड नगरेर कहिले है, आमामामामा 40-50को स्पिडमा चलाउँदा त कहिले पुग्नु, आमामामा है, बहुत लेट, बहुत ढिलो चलाउँदो रहेछ केटाहरूले। खोइ
त्यो बिस्तारै कुदाउँदैछ क्या, के गर्दैछ?
बहुत स्लो कुदाउँदो रहेछ नि, आमामामा। यहाँ हाम्रो शुभम साथी हो, के हो अन्त?
आउँदैन मान्छे।
बाइक र हेलमेट त पुरा म्याच गर्दैछ त अन्त।
बाइक लिएर
हो र, सायद गोरुबथान जाने बाटो होला गाइस होइन, यतापट्टि लेफ्टपट्टि यो डामडिम भन्छ होला सायद यसलाई चाहिँ। बिआरओ सर्भिस भनेर लेखेको छ गाइस। हामी मालबजार आइपुगेँ, त्यो मालबजार बस स्ट्यान्ड यता छ हो। अन्त यो देख्न सक्नुहुन्छ। अब यहाँबाट अलिकति बुके चाहिँ किनेर लाने पनि प्लानिङ छ होइन, हेरौँ अगाडि दोकान कहाँ छ। ल बुके रेडी भइसकेको छ, अब यहाँबाट जाने हो होइन। ल यहाँ हेर्नु होला तपाईँले, मन्दिरको छेउमा छ। कति बजी पुगिन्छ हौ अब यहाँदेखि कति टाइम लाग्छ? अब त्यति थाहा हुन्छ सबै कुरो।
अब चाहिँ 2 घन्टा लाग्छ।
2 घन्टा लाग्छ नि है। त्यसो हो, अहिले मालबजारमा छु गाइस हो। अब यहाँबाट 2 घन्टा लाग्छ, बाफ्रे हो र, आम्मामामा 2 घन्टा लाग्छ अरे बाफ्रे।
हामी झन्डै 3 बजे पुग्छौँ होला।
भ्यू होइन दामी देख्दैछ क्या, वा ब्युटिफुल गाइस। त्यो जङ्गल त दामी देख्दैछ उताको, साँच्ची हो त। Really really nice guys, दामी। सो गाइस अहिले चाहिँ हामी यहाँ आइपुग्यो, कुन भन्छ यसलाई, यहाँबाट सबै हुन्छ लेफ्ट भयो भने सामसिङहरू पुग्छ, के भन्छ हौ जग्गा नामै थाहा भएन यार। ओ कुन जग्गा भन्छ यसलाई त? यो कुन जग्गा भयो?
चाल्सा।
चाल्छ नि है, अँ चाल्छ, त्यो चाल्छ हो गाइस यो चाहिँ जग्गा तपाईँको हो। अन्त सामसिङ यताबाट जान्छ होइन?
सामसिङ मेटली यताबाट।
सामसिङ मेटली यता चाहिँ
लतागुरी उयोहरू।
ए हो र, ओ सामसिङ मेटलीहरू त योबाट जाँदो रहेछ राइट लेफ्टबाट, यताबाट चाहिँ लाटागढीहरू कता कता जान्छ अरे है। म पनि गएको छुइनँ, जान्थेँ गाइस, कुनै दिन जानुपर्छ होइन, एक्सप्लोर गर्नुपर्छ त्यो जग्गाहरू। फरेस्ट छ क्या, बाटो पनि बेस्ट दामी छ, स्ट्रेट बाटो छ क्या, यस्तो दामी यस्तो बाटो चाहिँ है दामी हुन्छ, चलाउनु मजा आउँछ क्या यस्तो बाटोमा चाहिँ गाइस। छैन लेफ्ट गयो भने झोलुङ बिन्दु पुग्ने, अनि सिधै गयो भने तेलीपाडा कता कता ल्याएछ, अलिपुरद्वार मूर्ति लाटागढी सबै सिधै योबाटै जान्छ हो। योबाट आउँदैछ। कुन जग्गा हो यो गाइस? यहाँदेखिको अगाडि बाटो दामी छ क्या गाइस। नगरकट्टा होला यता भाइ, नगरकट्टातिर आइपुग्यो होला हामी सायद। Welcome to के रहेछ गाइस होइन, सुल्कापाडा अरे, सुल्कापाडा टोल प्लाजा अरे हो। के गरेको यो त साइडबाटै जाँदैछ त, नगरकट्टा जाँदो रहेछ गाइस, लेफ्ट गयो भने होइन, यो बाटो चाहिँ नगरकट्टा जाँदो रहेछ तपाईँको। बाटो त मजाको छ क्या गाइस, दामी छ है। झमेला बस्ती रहेछ गाइस होइन, उयो त्यहाँ यता जाँदो रहेछ झमेला बस्ती त यहाँ रहेछ हो। अहिले हामी चलिसक्यो गाइस 100, घरबाट चाहिँ म चलिसकेको छु अहिले कति 110 किलोमिटर हो, 110 किलोमिटर। घरमा चाहिँ म ट्रिप जिरो गरेको थिएँ नि त होइन, 110 किलोमिटर चाहिँ हामीले चलिसकेको छ अहिले हो। अन्त अहिले टाइम भइसकेको छ 124 भइसकेको छ गाइस, 124 भइसकेको छ। अब एक घन्टा जस्तो लाग्छ होला हौ सायद, ए टाढै रहेछ नि त गाइस है। त्यो कहाँ आइपुग्यो गाइस मलाई त थाहा भएन केही पनि हो, I have no idea guys. कहाँ आइपुग्यो हौ?
बानरघाट।
बानरहाट हो यो? कति छ अब अन्त
होला,
वीरपाडा आउनु कति लाग्छ होला अब?
40 किलोमिटरहरू होला।
बाफ्रे।
के खाएर आएको थियो?
मैले खाना खाएर आएको नि। यो चाहिँ रहेछ गाइस तपाईँको बानरहाट है, बानरहाट रहेछ। यहाँनिर अझै 40 किलोमिटर छ अरे भन्दैछ हाम्रो साथीले। ओके ठिकै छ हेरौँ। गाइस अहिले चाहिँ मिलिटरी यहाँ आइपुग्यो है हामी मिलिटरीका एरियामा भनौँ न। कुन जग्गा हो यो, I have no idea guys. अहिले भएछ 1:42 भइसकेको छ। बाफ्रे बहुत लेट भयो गाइस, लेट भयो। एन्ड जेम्स स्कुल बिन्नागढी जलपाइगुडीमा छु हामी। तेलीपारा, तेलीपारा भने यही हो। कहाँ आइपुग्यो गाइस हामी? कति टाढो छ यहाँबाट? कता कता गुवाहाटी 350 किलोमिटर, अलिपुरद्वार पनि 72 रहेछ। यहाँबाट थाहा छैन मलाई क्या गाइस। यहाँबाट हामी लिनुपर्ने लेफ्ट। कता बाइकमा पनि बस्दा बस्दा आउँदा त बाफ्रे के लामो हौ गाइस, खतरा लामो रहेछ गाइस। सो गाइस अहिले चाहिँ हामी वीरपाडा आइपुग्यो हो। यो चाहिँ हो तपाईँको वीरपाडा, यहाँ देख्न सक्नुहुन्छ। अब यहाँदेखि चाहिँ हामी लङ्कापाडातिर जानेछु। लङ्कापाडा हेरौँ कस्तो, यहाँदेखिको तपाईँको 20 मिनटको बाटो देखाउँदैछ होइन, तर अलिकति बाटो थाहा नभएर चाहिँ अलिकति अब यताउति लोकल म्याप हेर्दैछु हो के कस्तो हुन्छ। अब यहाँबाट हामी निस्क्यौँ वीरपाडाबाट होइन। अब कता जानुपर्छ, सायद लेफ्टपट्टि जानुपर्छ होला होइन, लेफ्टै जानुपर्छ होला कि कता जानुपर्छ हौ? Yes, from here we have to take left, guys. सिधा गयो भने त तपाईँको जयगाउँहरू पुग्छ जस्तो लाग्यो मलाई चाहिँ हो। कति अगाडि सालमा चाहिँ अन्त गएको, बाइकमै गएको थिएँ जानु चाहिँ, धेरै साल अगाडि उता चाहिँ जयगाउँपट्टि। अब अहिले चाहिँ फिलहाल गएको छैन। ल हामी चाहिँ जाँदैछौँ लङ्कापाडा गाइस अहिले। अब यहाँदेखिको 20-25 मिनट लाग्छ होला सायद, हेरौँ। सो गाइस अहिले चाहिँ हामी भर्खर भाइसँग जाँदैछु, इन्द्रजित भाइ हामी ल्याउनु आएको छ होइन। सो भाइसँग जाँदैछु अब यहाँदेखिको लङ्कापाडा अलिकति कति अझै रहेछ, कति किलोमिटर छ भन्दैछ है, हेरौँ। गाई छ निकै टाढो रहेछ नि गाइस है। म त सोचेको थिएँ अलिक छेउछेउ होला भनेर। वीरपाडा आउनु मलाई त कस्तो टाढो लाग्यो। वीरपाडा आउनु 12 बज्यो भनौँ न। है अहिले टाइम भएछ 2:30 भइसक्यो गाइस होइन। के भन्नु, यो बाइकमा त कस्तो साह्रो पऱ्यो हो, साह्रै पऱ्यो भनौँ न। वीरपाडा आइपुग्नु आमामामामामा, सिट तातेर होइन गरम भएर यहाँ R15 लिएको भए झन् म त बिजोक हुन्थेछ नि गाइस, नलिएको राम्रै भएछ नि। जे होस्, सो राइट डिसिसन गरेको छु मैले है। टी गार्डन पनि रहेछ गाइस, राम्रो रहेछ यता पनि जग्गा त। देख्दैछ नि गाइस, त्यो चाहिँ मलाई भुटान जस्तो लाग्यो है, भुटान जस्तो लाग्यो। किनकि भुटान र यो उयो बोर्डर छ नि त इन्डियाको, इन्डियाको बोर्डर दामी देख्दैछ क्या यहाँबाट जग्गाहरू, पर परको डाँडाहरू सबै बगानहरू दामी देख्दैछ। सिधै हेर्नु नि त गाइस, अलिअलि उयो लागेर चाहिँ फगी लागेको छ, तर मजाको देख्दैछ, मजाको रहेछ। ब्युटिफुल, दामी छ क्या जग्गा, भ्यू चाहिँ दामी देख्दैछ, पहाडहरू सबै चारैपट्टि देख्दैछ हो। ब्युटिफुल, अमेजिङ भ्यू गाइस। वा हल्का जाउँ है, हेर्नु दामी देख्दैछ क्या यहाँ चाहिँ तपाईँको। उसकोमा बस्नु होइन, त्यसो भए त चेक गर्नु होला गाइस, this is Lankapara. त्यो परको पहाडहरू देख्दैछ, त्यो चाहिँ तपाईँको भुटान है गाइस, भुटान हामी जाँदैछ भुटान एन्ड इन्डो भुटान बोर्डरमा छौँ अहिले चाहिँ हामी। गाइस हेर्नु होला कुन जग्गा हो
लङ्कापाडाको फेमस रोड।
यो? हो फेमस नयाँ रहेछ नि त है, भर्खर बनाएको क्या हो। त्यहाँ मान्छे पुरा आएको रहेछ, त्यही भएर बोर्डर है। सो गाइस, यो चाहिँ लङ्कापाडाको फेमस रोड रहेछ होइन, एक महिना पनि भएको रहेछ बनाएको, दामी देखिरहेछ यहाँ देख्नु चाहिँ, हेर्न सक्नुहुन्छ। Super amazing guys. अहिले हामी पुगिसकेको छु होइन, बिहाघरमा, अभिषेक साथीको बिहाघरमा पुगिसकेको छु हो। हाँस्यो केटाहरू, लु ल welcome welcome you all. छ केटाहरू छैन, बेहुला बेहुली एकछिन वेट गरौँ है।
चिनाजाना गराइदियो होइन, त्यो बुके देऊ न।
दिनु न, ए भाउजूले पनि फेरि।
केटाहरू लु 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 ल भाइ हुँदैछ भिडियो।
Some days I got no use for it all.
फोटो यो भिडियो। अहिले चाहिँ हामी यहाँ चाहिँ एकदम टुरिज्म एकदम एट्र्याक्सन प्लेसमा छु, यस्तो प्लेसमा छु कि हामी। नयाँ नयाँ रोड बनाएर रहेछ होइन, न्यु रोड रहेछ। हाम्रो इन्द्रजित भाइलाई थाहा हुन्छ है यो चाहिँ है। कोही भर्खर बनेको अरे, पुरा मान्छेहरू पुरा आएको छ क्या, मतलब यहाँ घुम्नुको लागि होइन, यो टाइममा पुरा आउँदो रहेछ होइन।
यो चाहिँ नयाँ रोड हो। भर्खर
बहुत फेमस हुँदै रहेछ यो जग्गा। यो लङ्कापाडा के पर्छ, यो रोड नाम के हो, ए के पर्छ यो जग्गालाई के भन्छ?
लङ्कापाडा।
लङ्कापाडै हो। लङ्कापाडामा यहाँ आउन सक्नुहुन्छ गाइस तपाईँहरू हो। मजा पुरा छ क्या मान्छेहरू यतातिर, पर पर पनि पुरा छ क्या। यतापट्टि हेर्नु होइन, यो सबै त्यो पाहाडहरू चाहिँ भुटान रहेछ गाइस हो, भुटान रहेछ। अन्त राम्रो देखिरहेको छ उताको पाहाडहरू मजाको देखिरहेको छ, भुटान रहेछ। अन्त शीतल छ क्या अहिले, वेदर एकदम राम्रो छ। 5 बजी छ टाइम। अब हामी यहाँबाट गइरहेको छु गाइस। ओके, अब यहाँबाट हामी घर जाँदैछु। अन्त अब इन्द्रजित भाइको घरमा निस्केर हेलमेटहरू राखेको छु, त्यहाँबाट सिधै जाने हो। टाइम चाहिँ भइसकेको छ अहिले 5 बजिसकेको छ गाइस कि 5 बजिसकेको छ अहिले। त्यही भएर अब छिटो यहाँबाट निस्किहाल्ने है। See you in the next video guys. Video कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो लाइक गर्नु, च्यानल नयाँ subscribe. See you in the next video, till then take care and bye bye.